12औं संस्करणको स्वर्गीय शेरबहादुर सेन्चुरी स्मृति अन्तरविद्यालय T20 क्रिकेट प्रतियोगिता यही मंसिर 12 गतेदेखि हुने भएको छ। आयोजक संस्था रूपन्देही क्रिकेट संघले बुधबार भैरवामा पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी दिएको हो। पुस 1 गतेसम्म चल्ने प्रतियोगिताका लागि पर्वत ज्वेलर्स भैरवाका सञ्चालक विमल सेन्चुरीले प्रायोजन गरेका छन्। आफ्ना स्वर्गीय हजुबुवाको स्मृतिमा सेन्चुरीको प्रायोजनमा विगतदेखि यो प्रतियोगिता हुँदै आएको छ। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा हुने प्रतियोगितामा रूपन्देहीका 30वटा विद्यालयको सहभागिता रहने खेल संयोजक उदय कुमार मल्लिकले जानकारी दिए। उनका अनुसार यस वर्ष विगतका वर्षहरूमा भन्दा 6वटा विद्यालयको सहभागिता बढेको छ। प्रतियोगितामा कक्षा 10 सम्मका खेलाडीहरू सहभागी हुन पाउनेछन्। प्रतियोगिताको विजेता टिमले नगद 50,000 र उपविजेताले 25,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 10,000, best bowler र बेस्ट ब्याटरले समान 5-5 हजार, प्रत्येक खेलको म्यान अफ the म्याचले 500 रुपैयाँ र अनुशासित टिमलाई पनि पुरस्कृत गरिने कार्यक्रम संयोजक मल्लिकले बताए।
हरू चाहिँ समावेश भएका छन् र लगभग लगभग रूपन्देही जिल्लाका प्रत्येक पालिकाबाट सबै विद्यालयहरूको यहाँ उपस्थिति रहेको छ, जुन चाहिँ पहिले गत सालभन्दा 6वटा भन्दा बढी छ, 6 विद्यालय यसपालि बढी छन्। दुईटा म्याच खेलाइन्छ। यो चाहिँ 20-20 लेदर बलले खेल्ने टुर्नामेन्ट हो, यो हजुरहरूलाई थाहा नै छ। को रकम यहाँ चाहिँ के भन्छ, फर्स्ट विनरलाई चाहिँ 50,000 ट्रफी, मेडल र सर्टिफिकेट छ, रनरलाई 25,000 ट्रफी, मेडल, सर्टिफिकेट छ भने प्लेयर अफ the म्याचलाई रु 5,000 विथ सर्टिफिकेट छ, 500 प्लेयर अफ the म्याचलाई 500, अनि प्लेयर अफ the टुर्नामेन्टलाई 10,000 with trophy and certificate छ भने बेस्ट बलरलाई 5,000 with trophy and certificate, best ब्याटरलाई 5,000 with trophy र सर्टिफिकेट छ भने टुर्नाभरिमा सबभन्दा राम्रो डिसिप्लिनले खेल्ने टिमलाई हामीले बेस्ट डिसिप्लिन टिम भनेर पनि हामीले ट्रफी तथा सर्टिफिकेटले चाहिँ हामीले चाहिँ सम्मानित गर्ने।
500। ए 500।
रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले विद्यालय स्तरमा हुने यस्ता प्रतियोगिताले खेलाडी उत्पादनमा टेवा पुग्ने बताए। उनले हरेक वर्ष सिजनको पहिलो प्रतियोगिता विद्यालय तहको गराउँदै आएको बताउँदै यसले रूपन्देहीमा खेल प्रतिभाहरूको उजागर भइरहेको जनाए। विद्यालय स्तरमा लुकेका प्रतिभाहरूलाई बाहिर ल्याउन यो प्रतियोगिताले महत्त्वपूर्ण योगदान गरेको उनको भनाइ छ।
हामीले जहिले पनि क्रिकेट जुन एउटा क्रिकेटरहरूको जुन एउटा प्रोफेसन क्रिकेटर जन्माउनको लागि हामीले चाहिँ प्लेटफर्मबाट हामीले क्रिकेट सुरु हुनुपर्छ भन्ने अवधारणाका साथ वर्षेनी हामीले चाहिँ नि पहिलो सिजनको पहिलो खेल चाहिँ नि विद्यालय स्तरीय टुर्नामेन्ट गर्ने गरेका छौँ। सोही अनुरूप अहिलेको हामीले 2082को जुन एउटा सिजनको पहिलो खेल पनि हामी विद्यालय स्तरीय क्रिकेट टुर्नामेन्ट गर्ने भनेर हामीले चाहिँ आज पत्रकार सम्मेलन पनि गरिसकेका छौँ, जसमा चाहिँ नि लास्ट इयर 26वटा थिए विद्यालयहरू सहभागी थिए भने अहिले 32वटा विद्यालयहरू सहभागी छन्। यसको मतलब क्रिकेटमा अब विद्यालयहरूको रुचि पनि अगाडि बढेको छ भने यसको उद्देश्य, मुख्य उद्देश्य भनेको हामीले क्रिकेटका खेलाडीहरू हामी एउटा चाहिँ नि जुन रुट लेभलबाट माथि ल्याउनको लागि विद्यालयबाट हामीले विद्यालय स्तरीय, कलेज स्तरीय र त्यसपछि हामी चाहिँ जिल्ला स्तरीय हुँदै प्रदेश र केन्द्रसम्म पुर्याउने उद्देश्यका साथ हामीले खेलाडीहरूको चाहिँ नि मनोबल बढाउन र खेलाडी उत्पादन गर्नको लागि यस प्रकारको क्रिकेट हामी टुर्नामेन्ट गर्ने गरेका छौँ।
लुम्बिनी प्रेस क्लबका उपाध्यक्ष दिपेन्द्र बडुवालले क्रिकेटर जन्मने भनेकै विद्यालय तहबाट भएकाले यस्ता प्रतियोगिताको योगदान अतुलनीय रहने जनाए। उनले रूपन्देही क्रिकेट संघले विभिन्न प्रतियोगिताहरू गरेर खेलाडीहरूलाई अवसर सृजना गरेको बताए। प्रतियोगिता सम्पन्न गर्न 5 लाख रुपैयाँ खर्च लाग्ने आयोजकले जनाएका छन्।